भर्खर उहाँको भाइ आउनुभएको थियो, के अरे कजन ब्रदर मनिषा कोइरालाको बुवालाई पनि पोहोर गत वर्ष आजमा एट्याक भयो। अब उहाँले लेख्यो भने पनि त्यही दुःखको कुरा लेख्नुहुन्छ होला, तर तुलसीजीले यसमा चाहिँ निराकरणका कुराहरू, केही सल्लाह सुझावका कुराहरू, निर्देशनका कुराहरू पनि लेख्नुभएको छ। जुन क्यान्सरले उहाँको ससुरा बित्नुभयो, उहाँले त्यहाँ खोज्दाखेरि एलेक्जेन्ड्रिया क्यान्सर हुने एन्थ्रोजेनिक क्यान्सर हुने मध्येमा उहाँले कुनै दिन नेपालको मान्छेको नाम आउला, मेरो ससुराको पनि नाम आउला भन्नुभएको छ। तर गत वर्ष मात्रै नेपालको पहिलो रक सिङ्गर माइक खड्का त्यही रोगले निधन हुनुभयो, होइन? यो किताब मलाई के लाग्छ भने वेदनाले लेखिएको होइन कि वेदना नै हो। हामी वेदनालाई अलिकति गलत बुझ्छौँ। वेदना भनेको चाहिँ संस्कृत शब्द हो। यो वेद भनेको त ज्ञान भयो। दुःखबाट पाइएको ज्ञानले लेखेको किताब हुनाले यो वेदना हो। अब I'm little bit.